मासिक राशिफल 2082 साल फागुन महिना वृश्चिक राशिका लागि कस्तो रहला त? हामीले के उपाय गर्नुपर्छ, शुभ अङ्क, शुभ कलर, शुभ दिशा के रहेको छ? यो महिना हामीले अझ सकारात्मक गराउनका लागि, अझ माघ महिनाभन्दा पनि राम्रो गराउनको लागि के के उपायहरू गर्न सक्छौँ, कसरी उपासना गर्न सक्छौँ, कसलाई पुज्ने र हाम्रो यो महिनामा आर्थिक पक्ष कस्तो होला, राजनीतिक पक्ष कस्तो होला, व्यापार व्यवसायको पक्ष कस्तो होला, सबै कुराहरूलाई छोटो भिडियोमा सबै कुराहरू जोड्ने र साथमा उपायहरू पनि हामीले बताउने प्रयास यस भिडियोमा गर्नेछौँ। तपाईँको यदि वृश्चिक राशि हो भने यो राशिफल तपाईँको लागि अत्यन्तै उपयोगी रहनेछ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? म यहाँहरूबीच वृश्चिक राशिको मासिक राशिफल लिएर प्रस्तुत भएको छु। म जीवन न्यौपाने, यहाँहरू सबैलाई स्वागत छ। पक्कै पनि हामीलाई मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एकसाथमा हेरिरहनु भएको छ भने मयूर टेलिभिजनबाट हेर्दै हुनुहुन्छ। हुनुहोस्, ढिला नगरिकन सामान्यतया 2082 साल माघ महिना भन्दा पुस महिनालाई सकारात्मक गराउनका लागि हामीले कस्ता कस्ता उपायहरू गर्नुपर्छ, शुभ अङ्क, शुभ कलर, भाग्य प्रतिशत पनि हामीले अन्तिममा जानकारी दिनेछौँ। सबैभन्दा पहिला कुरा गरौँ ग्रह गोचर। यो महिना कुम्भ राशिमा सूर्य गोचर गरिरहनु भएको छ र एक महिनाभरि नै मिथुन राशिमा देवगुरु बृहस्पति गोचर गर्नुहुनेछ। मङ्गल ग्रह 10 गते मकर राशिबाट कुम्भ राशिमा प्रवेश गर्नुहुनेछ। 11 गतेको दिनमा बुध ग्रह यो महिनाभरि मकर राशिमै गोचर गर्दै हुनुहुन्छ। फागुनको 16 गते कुम्भ राशिबाट 17 गते मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ शुक्र ग्रहले भने कुम्भ राशिमा राहु र सिंह राशिमा केतु ग्रह गोचर गर्दै हुनुहुन्छ। सामान्यतया हामीले ग्रह गोचरका आधारमा यहाँहरूको यो महिना कस्तो रहला र कुन पक्षलाई हामीले नराम्रा भएका पक्षहरूलाई कसरी सात्विक बनाउने र कसरी सकारात्मक बनाउने, कसरी अझ राम्रो गराउने भन्ने कुराको चर्चा र अन्तिममा यहाँहरूलाई उपाय पनि हामीले बताउनेछौँ र ती उपायहरू गर्नुभयो भनेदेखि चाहिँ यहाँहरूको यो महिना अझ राम्रो हुनेछ, अझ ऊर्जावान हुनेछ, अझ सात्विक हुनेछ। सबैभन्दा पहिला त वृश्चिक राशिका जातकहरूका लागि घर परिवारसँगको सम्बन्ध यो महिना अत्यन्त राम्रो हुने देखिन्छ। घर परिवारसँगको सम्बन्धमा केही चिसोपनहरू थिए, घरमा केही झगडाहरू भएका थिए, घर परिवारमा झगडाका कारणले गर्दाखेरि केही मनमुटावहरू थिए भनेदेखि तपाईहरूका लागि यो महिना अलिकति सकारात्मक, सात्विक, ऊर्जावान हुने सम्भावनाहरू भएको महिनाका रूपमा हेर्न सकिन्छ। विशेष गरेर भावनात्मक रूपमा तपाईँ अत्यन्तै बलियो बन्नुहुनेछ। तपाईँको पछाडि साथ दिने, तपाईँले गर्न खोज्नुभएको कार्यमा हौसला थपिदिने, तपाईँले गर्न आँट्नुभएको कार्यमा अझ साथ र सहयोग प्रदान गर्ने मानिसहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र तपाईँलाई हौसला पनि मिल्नेछ, सकारात्मक पनि तपाईँ बन्नुहुनेछ। कुरा गरौँ सूर्य राहुको प्रभाव अलिकति राम्रै रहेको छ। घर जग्गा जमिनको किनबेचको कार्यहरू तपाईँमा गर्दै हुनुहुन्छ, किन्दै हुनुहुन्छ या बेच्दै हुनुहुन्छ भने पनि तपाईँको लागि सामान्य राम्रै रहन सक्छ। परिवारमा केही चिसोपन चाहिँ महिनाको उत्तरार्धको समयमा आउन सक्नेछ। तपाईँको बोली भने केही सकारात्मक नरहन पनि सक्छ। बोल्दाखेरि चाहिँ विशेष तपाईँले होस पुर्याउनु पर्नेछ, विशेष गरेर 25 गतेभन्दा पछाडिको समयमा। र पुराना विवादहरू टुङ्गिन सक्नेछन्। घरमा भएका समस्याहरू, घर परिवारमा आफन्तमा नजिकको मान्छेसँग तपाईँ बोल्नुहुन्न, नजिकको मान्छेसँग झगडा परेको छ भनेदेखि तपाईँले सानो झुकेर अगाडि बढ्नुभयो भने तपाईँको लागि सकारात्मक रहन सक्छ। ती विवादहरू, ती समस्याहरू समाधानतर्फ जान सक्ने स्थितिहरू यो महिना बनेको छ। कुरा गरौँ प्रेम सम्बन्ध। प्रेम सम्बन्धमा हुनेहरूका लागि भावनात्मक रूपमा तपाईँ अत्यन्तै स्ट्रङ हुनुहुनेछ, भावनात्मक रूपमा तपाईँ अत्यन्तै बलियो हुनुहुनेछ। वैवाहिक जीवन तपाईँको लागि राम्रै रहनेछ। घर परिवारसँगको साथ र सहयोग तपाईँलाई मिल्नेछ। वैवाहिक जीवनमा दाम्पत्य सुखमा यो महिना वृद्धि हुने सम्भावनाहरू धेरै रहेको छ। 17 गतेभन्दा पछाडिको समयमा तपाईँले कुनै पनि लगानीहरू गर्दै हुनुहुन्छ, कुनै पनि क्षेत्रमा ठुला ठुला लगानीहरू गरौँ भन्ने कामनामा हुनुहुन्छ या चाहिँ गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूले 17 गतेभन्दा पछाडि सकेसम्म नगर्नुहोला। र अब कुरा गरौँ शिक्षा क्षेत्रको। सामान्यतया मिथुन राशिमा देवगुरु बृहस्पति गोचर गर्दै हुनुहुन्छ। यो महिनाभरि मिथुन राशिमै रहनुहुनेछ। तपाईँहरू विशेष गरेर रिसर्च सेन्टरमा कार्य गर्नुहुन्छ, कुनै पनि खोज अनुसन्धानात्मक कार्यमा तपाईँहरू संलग्न हुनुहुन्छ भने यहाँहरूका लागि यो महिना केही हदसम्म सकारात्मक रहन सक्छ। गुरुजनको, आफूभन्दा ठुला मानिसको आशीर्वाद र कृपाबाट अगाडि बढ्नुभयो, आशीर्वाद लिँदै तपाईँहरू अगाडि बढ्नुभयो भने पनि यहाँहरूका लागि यो महिना राम्रो हुन सक्ने सम्भावनाहरू देखिन्छन्। प्रतियोगिता परीक्षा आदिमा भाग लिन जाँदै हुनुहुन्छ, प्रतियोगिता आदिमा तपाईँहरू जान लाग्नुभएको छ, परीक्षा जस्ता कार्यहरूमा तपाईँहरू भाग लिन जान लाग्नुभएको छ भने पनि यहाँहरूका लागि यो महिना सकारात्मक, सात्विक हुने सम्भावनाहरू देखिन्छ। कार्यमा केही ढिलासुस्ती पनि हुन सक्छ। महिनाको उत्तरार्धको समयमा तपाईँले जुन समयमा जुन कार्यहरू सम्पन्न गर्नुपर्ने हो त्यो समयमा ती कार्यहरू चाहिँ सम्पन्न नहुने, केही हदसम्म ढिला हुन सक्ने सम्भावनाहरू पनि सामान्य देखिन्छ। ती कर्महरूलाई, ती ढिला भएका कार्यहरूलाई छिटो गराउनको लागि हामीले उपाय पनि बताउनेछौँ। के गर्नुपर्छ, आफ्नो शरीरमा भएको आलस्यता, शरीरमा भएको अल्छीपनलाई दूर गराउनको लागि हामीले कसलाई सम्झने, के गर्ने भन्ने कुरा पनि मैले हजुरहरूलाई जानकारी दिनेछु। फागुनको 10 गतेभन्दा पछाडि चाहिँ काममा स्थिरता हुनेछ। तपाईँ अत्यन्तै भड्किरहनु भएको थियो, एउटा यहाँ गरौँ उता गरौँ यता गरौँ जस्तो लागिरहेको थियो, एक ठाउँमा अडिग भएर बस्न सक्नुभएको थिएन भनेदेखि चाहिँ यहाँहरूका लागि 10 गतेभन्दा पछाडि चाहिँ केही हदसम्म सकारात्मक हुन सक्ने, केही हदसम्म राम्रो हुन सक्ने सम्भावनाहरू चाहिँ देखिन्छ। अब विशेष गरेर मङ्गल 11 गते कुम्भ राशिमा प्रवेश गरेपछि घर, जग्गा, जमिन, गाडी, वाहनसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूका लागि केही हदसम्म सकारात्मक पनि बन्न सक्नेछ। सामान्यतया तपाईँहरूले घर, जग्गा, जमिनको कारोबारहरू गर्ने विचारमा हुनुहुन्थ्यो, घर जग्गा जमिनसँगको कारोबार गरौँ भनेर गर्ने विचारमा भएर गर्न आँट्नु भएको थियो भनेदेखि यहाँहरूका लागि यो महिना सकारात्मक हुनेछ 11 गतेभन्दा पश्चातको समयमा चाहिँ। तर ठुला लगानी गर्दाखेरि चाहिँ तपाईँहरूले सोधेर विज्ञ ज्योतिष गुरुहरूसँग परामर्श लिएर मात्रै तपाईँहरूले ठुला ठुला लगानीहरू गर्न सक्नुहुनेछ, गर्नुहोला, तब मात्रै तपाईँहरूका लागि राम्रो हुनेछ। आर्थिक दृष्टिकोणले हेर्नुपर्दाखेरि 17 गतेभन्दा पछाडिको समय तपाईँहरूका लागि केही खर्चमा वृद्धि हुन सक्ने सम्भावनाहरू रहेको देख्न सकिन्छ। अब कुरा गरौँ विदेशको। तपाईँ यदि विदेशमा हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ भने सामान्य राम्रै रहनेछ। कार्यमा हुनुहुन्छ भनेदेखि चाहिँ विशेष गरेर तरल पदार्थसँग सम्बन्धित कार्यहरूमा तपाईँ यदि संलग्न हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले अलिकति सतर्कता अपनाउनु पर्नेछ। जस्तो जहाज आदिमा कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि पनि तपाईँहरूले अलिकति सतर्कता अपनाउनु पर्ने स्थितिहरू बन्न सक्छन्। यो महिनाको लागि विशेष गरेर पानी, तरल पदार्थसँग सम्बन्धित कार्य गर्नेहरूका लागि चाहिँ त्यति धेरै सकारात्मक रहेको छैन। त्योभन्दा बाहेक अन्य क्षेत्रमा कार्य गर्नेहरूका लागि राम्रै रहनेछ। राजनीतिको कुरा गर्नुपर्दाखेरि यो महिना राजनीतिक क्षेत्रमा हुनेहरूका लागि सकारात्मक, सात्विक र ऊर्जावान नै रहने देखिन्छ। विशेष गरेर छातीसँग सम्बन्धित समस्याहरूबाट तपाईँ पीडित हुनुहुन्छ, छातीमा समस्याहरू छन् भनेदेखि चाहिँ तपाईँहरू यो महिना चिसोबाट जोगिनुहोला र भगवान शिवजीको उपासना आराधना विशेष तरिकाले गर्नुहोला, खानपिनमा होस पुर्याउनुहोला, त्यसरी अगाडि बढ्नुहोला, राम्रै रहनेछ। र छातीमा समस्या हुनेहरूका लागि चाहिँ केही हदसम्म नकारात्मक हुन सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि ती कर्महरू तपाईँहरूले गर्न सक्नुहुनेछ। अब कुरा गरौँ यो महिनाको लागि शुभ अङ्क। तपाईँले कुनै पनि चिट्टा आदि गर्दै हुनुहुन्छ, केही पनि नयाँ कर्महरू गर्दै हुनुहुन्छ, न अङ्कहरू तपाईँले छान्नु परेको खण्डमा चाहिँ तपाईँले यो महिनाको लागि 9 अङ्क लिन सक्नुहुनेछ। त्यस्तै गरेर शुभ रङ लिन सक्नुहुनेछ, रातो रङ। शुभ दिशा तपाईँको लागि यो महिनाको लागि उत्तर दिशा रहनेछ। अब कुरा गरौँ यो महिनालाई अझ ऊर्जावान बनाउनको लागि तपाईँहरूको भाग्योदय भाग्य प्रतिशत रहेको छ 72%। अब त्यसलाई अझ राम्रो होस्, जति पनि कुराहरू नराम्रो छन् ती नराम्रा कुराहरूलाई, नराम्रा भएका पक्षहरूलाई पनि अझ सकारात्मक बनाउँ, अझ सात्विक बनाउँ, अझ ऊर्जावान बनाउँ, अझ ती कर्महरूलाई पनि अझ बेस्ट गरौँ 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 भन्नको लागि चाहिँ तपाईँले मङ्गलबारको दिनमा हनुमानजीको उपासना गर्नुहोला। मङ्गलबारको दिनमा सकेसम्म लसुन प्याज माछा मासुहरू नखानुहोला, राता चिजहरू दान गर्नुहोला, अम अङ्गारकाय नमः यो मन्त्र जप्नुहोला। यसरी अगाडि बढ्न सक्नुहुनेछ। र साउन महिना जसरी हामीले शिवजीको उपासना गरेर मनाउँछौँ त्यस्तै गरेर फागुन महिना पनि हामीले शिवजीकै उपासना गरेर मनाउने भएका कारणले गर्दाखेरि यहाँले यो महिनाका लागि भगवान शिवजीको उपासना गर्नुहोला। शिवरात्रि पनि रहेको छ, आराधना गर्नुहोला, पूजा गर्नुहोला र ओम नमः शिवाय सबैजनाले कमसेकम 108 पटक भए पनि ओम नमः शिवाय हरेक दिन जप्ने गर्नुहोला। यसरी अगाडि बढ्नुभयो भने यहाँहरूको यो महिना सकारात्मक रहनेछ, ऊर्जावान रहनेछ, सात्विक रहनेछ। हामीले पक्कै पनि मासिक राशिफल खण्ड मार्फत यी कुराहरूलाई हजुरहरूलाई जानकारी दिएका छौँ। पक्कै पनि हामीले दिएका कुराहरूलाई फलो गर्नुहोला, हजुरहरूको लाइफ अत्यन्तै सकारात्मक रहनेछ, ऊर्जावान रहनेछ भन्दै पक्कै पनि आफ्नो बारेमा विस्तृतमा जानकारी लिन चाहनुहुन्छ भनेदेखि चाहिँ हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ, कुण्डलीहरू देखाउन, वर्थ चार्टहरू बनाउन सक्नुहुनेछ। र यो महिना तपाईँले यी कर्महरू गर्नुभयो भने, यस्ता हामीले प्रदान गरेका उपायहरू अपनाउनु भयो भने तपाईँहरूको समग्रमा 2082 साल माघ महिनाभन्दा पनि फागुन महिना सकारात्मक रहनेछ, ऊर्जावान रहनेछ। तपाईँले गर्न आँट्नु भएको, गर्न खोज्नुभएको कार्यमा तपाईँलाई अझ सफलता मिल्नेछ, साथ सहयोग तपाईँलाई मिल्नेछ। सामान्यतया राहु ग्रहको दृष्टिकोणका कारणले गर्दाखेरि चाहिँ शत्रुवर्गबाट चाहिँ तपाईँले यो महिना अलि धेरै बच्नुपर्नेछ। तपाईँ कहीँ पनि सामान्यतया व्यवस्था गर्नाले शत्रुवर्ग यो सानो हो भनेर छोडिदिनाले ती शत्रुवर्गबाट तपाईलाई विशेष पीडाहरू हुन सक्ने सम्भावनाहरू भने रहन सक्छन्। यसबाट बच्नको लागि सबैभन्दा पहिला त हजुरले आफैले विचार गर्नुहोला, म कहाँ गइरहेको छु, के गरिरहेको छु, मेरो शत्रु कस्ता कस्ता छन्। आफन्त नजिकका मानिसबाटै तपाईलाई त्यस्तो शत्रुवर्गहरूले पीडा दिन सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि मङ्गलबारको दिनमा भेज बस्नुहोला, माछा मासुहरू यो महिना नखानुहोला र हनुमानजीको उपासना गर्नुहोला। हम हनुमते नमः या चाहिँ भगवान शिवजीको महिना रहेका कारणले गर्दाखेरि शिवजीको उपासना गर्दै ओम नमः शिवाय यो मन्त्र जप्दै यहाँहरूले यो महिनाको शुभारम्भ गर्न सक्नुहुनेछ, हरेक दिनको शुभारम्भ गर्न सक्नुहुनेछ भन्दै यहाँहरू सबैको जय होस्, यहाँहरूको यो महिना आनन्दमय रहोस्। हामीले बताएको उपायहरू गर्नुभयो भने यो महिना पक्कै पनि यहाँहरूको आनन्दमय नै रहनेछ। भगवानको आशीर्वाद यहाँहरू सबैलाई भरपुर वर्षा हुनेछ। यहाँहरू सबैको महिना सुखद रहोस्। जय होस्।